यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता बद्री पाण्डे जोडिनु भएको छ। बद्री पाण्डेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
नेपाली कंग्रेसको आजको अवस्था के छ? देशमा अब निर्वाचन आउन 10 दिन मात्र बाँकी छन् होइन? आज हामी 10 गतेसम्म छौँ, 21 गते निर्वाचन छ। कस्तो तयारी भइरहेको छ? कंग्रेसले यसपाला कस्तो खालको नतिजा ल्याउँछ निर्वाचनमा?
निकै उत्साहपूर्ण देखिन्छ। म केही जिल्लाहरू र आफ्नो गृह जिल्ला बाजुरामा निर्वाचनमा सहभागी भएँ र सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा जति पनि हामीले समाचारहरू हेरिरहेका छौँ, सूचनाहरू पाइरहेका छौँ, आफू गएको भन्दा बढी हामी यसरी सूचनाहरू सङ्कलन गर्ने गर्छौँ। त्यसले गर्दा नेपाली काङ्ग्रेसको पक्षमा यसपटक पुनः हिमाल पहाड तराई मेची महाकाली एउटा नयाँ उभार आएको मैले अनुभव गरेको छु।
नेपाली कंग्रेसको रस्साकसी त अब मत्थर छ होइन? एक ढिक्का भएर तपाईँहरू निर्वाचनमा हुनुहुन्छ, यतिखेर चाहिँ उम्मेद्वारहरूलाई सघाउने प्रतिबद्धता छ कंग्रेसभित्र हो?
होइन, त्यो आन्तरिक कुरा थियो। त्यो आन्तरिक कुरा हामी भित्रै हल गर्नु पर्थ्यो। केही कारणले हामीले बाहिर जानु पर्यो, निर्वाचन आयोग लगायतमा पुग्नु पर्यो। जब त्यहाँ निर्केल भयो त्यसपछि हामी रुख चिन्ह लिएर उम्मेद्वार हुनुभएका हाम्रा उम्मेद्वारहरू जो 165 निर्वाचन क्षेत्रमा प्रस्तुत हुनुहुन्छ, उहाँहरूको पक्षमा हामी एक ढिक्का भएर लागेका छौँ।
अब आजको दिनमा नेपाली कंग्रेसको अवस्था 106 भन्दा बढी नयाँ उम्मेद्वारहरू हुनुहुन्छ होइन, केही पुराना उम्मेद्वारहरू हुनुहुन्छ। स्वयं तपाईँ नै उम्मेदवारी यसपाला किन दिनु भएन? तपाईँ पनि आफै निर्वाचनमा हुनुहुन्न। यसो हेर्दाखेरि कंग्रेसभित्रको मतभेदका कारणले गर्दाखेरि अपेक्षित परिणाम आउनेमा पनि त आशंका छ नि होइन?
मलाई त्यस्तो लाग्दैन। मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले यो पार्टीभित्रको केही समस्या उत्पन्न हुनुभन्दा पहिले नै मैले उम्मेदवारी नदिने भनेर निर्णय गरिसकेको थिएँ। अरू थुप्रै त्यस्ता उम्मेदवारहरू पनि हुनुहुन्थ्यो जसले पहिले नै म उम्मेदवार बन्दिनँ भन्नुभएको थियो। वास्तवमा हामीले चाहेकै यही थियो कि उम्मेदवारहरू परिवर्तन हुनुहोस्, एउटै मान्छेले पटक पटक एकै ठाउँमा एउटै निर्वाचन क्षेत्र ओगटेर नबस्नुहोस् भन्ने कुराको सन्देश थियो। त्यो अनुसार नै अहिले नयाँ उम्मेदवारहरू नै 106 जना हुने कुराले नेपाली काङ्ग्रेसभित्रको हाम्रो राजनीति जुन एउटा तलाउ जस्तो भएर जमेर बसेको थियो, त्यसमा एउटा सकारात्मक तरङ्ग सिर्जना भएको छ र त्यसले परिणाम पनि सकारात्मक दिन्छ भन्ने ठान्छु मैले।
कंग्रेसका पूर्व सभापतिहरू, उपसभापतिज्यूहरू आज चुनावी मैदानमा किन हुनुहुन्न? उहाँ त होइन, सुदूरपश्चिमकै कुरा गर्ने हो भने तपाईँ बाजुराबाट बिलङ गर्नुहुन्छ, यद्यपि राष्ट्रिय राजनीतिमा राम्रो छवि बनाउनु भएको छ। शेरबहादुर देउबाजीकै कुरा गर्ने हो भने 5 पटक प्रधानमन्त्री बन्नुभएको एउटा नेता आज सुदूरपश्चिममा हुनुहुन्न होइन? यसले कस्तो असर गर्दैछ कंग्रेसलाई?
अब यसमा मैले अनौपचारिक रूपमा औपचारिक रूपमा हाम्रो नेतृत्वलाई, पार्टीको नेतृत्वलाई मैले आग्रह पनि गरेको थिएँ, अरू नेताहरूले पनि आग्रह गर्नुभएको थियो। कुनै न कुनै ढङ्गले नेताहरू प्रकट ढङ्गले आउनुपर्छ, पार्टीका उम्मेद्वारका पक्षमा उभिनुपर्छ। उभिने वातावरण चाहिँ अब नयाँ नेतृत्व जसले प्राप्त गर्नुभएको छ, सभापति गगन थापा लगायतको नेतृत्वले कोसिस गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। त्यो अनुसार कामहरू कुराहरू भइरहेको मैले सुन्छु। निर्वाचनको पूर्व सन्ध्यामा अन्तिम अन्तिम अवस्थामा पनि उहाँहरू सबैजनाले पार्टीको पक्षमा मत माग्ने वातावरण बन्छ, त्यसले झनै हामीलाई हाम्रो परिणामलाई टेवा पुर्याउँछ भन्ने कुरामा म विश्वास गर्छु।
तर कता कता उहाँहरू चाहिँ सक्रिय नहुँदाखेरि जुन आन्तरिक मतभेदका विषयहरू थिए तिनीहरूलाई चाहिँ मलजल पुग्ने खालको पनि त काम भइरहेको देखिन्छ क्या। उहाँहरू सक्रिय भइदिँदाखेरि, जनताका माझमा गइदिँदाखेरि, घर दैलोमा नभए पनि जिल्ला जिल्लामा जाँदाखेरि त एउटा सन्देश प्रवाह हुन्थ्यो नि त बद्री पाण्डेजी होइन?
ठिक हो, ठिक हो। हो, यसमा कुनै दुविधा नै छैन, यसमा दुविधा नै छैन। उहाँहरू पनि उदार हृदयले पार्टीप्रतिको जुन उहाँहरूको लामो सङ्घर्ष, पार्टीका प्रति उहाँहरूले जुन खालको लगानी गर्नुभएको छ, यो यही पार्टी निर्माणमा आफ्नो पुरा जीवन समर्पण गर्नुभएको छ, यही पार्टीको भलोका निम्ति उहाँहरू पनि चिन्तित हुनुपर्छ र नेतृत्वमा जानुभएका साथीहरूले यो कुरा चाहिँ स्पष्ट ढङ्गले उहाँहरूका बीचमा खुला ढङ्गले भन्नुपर्छ र उहाँहरूलाई पनि साथमा लिने कुरामा नयाँ आउनुभएको साथीहरूले पनि कोसिस गर्नुपर्छ। दुवैतिरबाट पर्याप्त कोसिस हुन नसकेको हो कि भन्ने मलाई लाग्छ। अझै हामीसँग केही दिनहरू बाँकी छन्। एक दिनले मात्रै पनि निकै ठुलो लहर ल्याउँछ, एक दिनले मात्रै पनि निकै ठुलो एउटा वातावरण बन्छ, त्यो काम हुन्छ होला भन्ने कुरामा म आशावादी छु।
अब निर्वाचनको
म अहिले त्यो आफू त्यो भूमिकामा नभएको हुनाले म आफ्नो किसिमले चुनावको निर्वाचन प्रचारको मैदानमा छु। शीर्ष नेतृत्वले यो काममा प्रयत्न गरिरहेको होला भन्ने ठान्छु। मैले अनौपचारिक रूपमा औपचारिक रूपमा भन्ने पनि गरेको छु लिडरसिपलाई यो कुरा।
अब निर्वाचनकै कुरा गर्ने हो भने नि शान्ति सुव्यवस्था कायम हुन नसकिरहेको अवस्था, भयरहित वातावरणमा निर्वाचन गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय पनि यतिखेर जोडिरहेको छ होइन। हामी रौतहटको घटनालाई हेरिरहेका छौँ, रौतहट लगायतका अन्य क्षेत्र दाङका घटनालाई हेर्दैछौँ होइन। भोक्रामा कङ्ग्रेस र रासोपाकै कार्यकर्ता बीचको झडपका कुराहरू, सुनसरीको कुराहरू हेर्दैछौँ। यसले कता लैजाँदैछ निर्वाचनलाई, निर्वाचनको पूर्व सन्ध्यामा नजिक नजिक आइपुग्दाखेरि?
अब यो निर्वाचनमा सानातिना छिटफुट घटनाहरू त विगतमा पनि हुने गरेकै हुन्, तर यसपटक हामी सबै संयमित हुनुपर्ने के किन छ भने हामी बडो अप्ठ्यारो अवस्थाको यसलाई पार गर्दै भदौ 23 र 24 को अवस्था भनेको मुलुकका निम्ति, मुलुकवासीका निम्ति बडो दर्दनाक अवस्था थियो। त्यसलाई पार गर्दै हामी यहाँ आइपुगेको कारणले यदि फागुन 21 मा निर्वाचन सम्पन्न भएन भने हामीले झन् ठुलो जटिलता बेहोर्नुपर्छ। त्यो जटिलताको शिकार सिँगै मुलुक हुनुपर्छ, मुलुकवासी हुनुपर्छ र हामी सबै राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू बन्नुपर्छ भन्ने कुरामा हामी बढ्ता संवेदनशील र जिम्मेदार हुनुपर्छ पार्टीहरू। र हामी चाहिँ जसले चाहिँ देशको नेतृत्व गर्छौँ भनिरहेका छौँ, हामीहरू जिम्मेदार हुनुपर्छ। र तर म धेरै किन चिन्तित छैन भने दलहरूले जिम्मेदारी देखाउनु होला, संवेदनशील हुनुहोला भन्नेमा पनि म आशावादी छु। अर्को राज्यको तर्फबाट सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेना लगायत अहिले गठन भएको निर्वाचन प्रहरीसम्म जसरी निर्वाचनका निम्ति कटिबद्ध भएर लागेको अवस्था देख्छु मैले, यसले गर्दा चाहिँ यी घटनाहरू नहुनु पर्ने थियो घटना भएका छन्। अब सबैले सचेत र संवेदनशील भएर फागुन 21 को निर्वाचनलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित बनाउने र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने दिशामा जानुपर्छ र जान सकिन्छ होला भन्ने कुरा मलाई त्यस्तो लाग्छ।
जस्तो अब नेकपा एमालेकै अध्यक्षको कुरा गर्ने हो भने उहाँले चाहिँ डे वानबाटै भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा आशंका छ भन्दै आउनुभयो होइन। अन्य राजनीतिक दलका नेताहरूले पनि यो कुरालाई बिस्तारै बिस्तारै भनिरहेको अवस्था देखिन्छ। तर पनि सुव्यवस्थासँग शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन भन्ने एउटा अप्ठ्यारो परिस्थिति, एउटा अब निर्वाचनै भइदिएन भने पनि भोलि देशको अवस्था के होला भन्ने अर्को जटिलता होइन। यी भइरहेका छिटपुट घटनाहरूले कतै निर्वाचन बिथोल्ने मनसाएका घटनाहरू यिनीहरू भइरहेका छन् कि तपाईँलाई के लाग्दैछ? आज चाहिँ यी सामान्य खालका घटनाहरू निशान्त हुन्छन्?
अब यो यी घटनाहरूमा चाहिँ न्यूनीकरण आउला भन्ने ठान्छु म। अब यदा कदा डिजाइन कुनै बिना डिजाइन नै, कुनै त्यस्तो खालको प्रायोजित प्रयास बिना नै पनि यदा कदा यस्ता घटनाहरू हुने गर्छन्। किनकि मासमा हुलमुलमा चाहिँ विभिन्न प्रवृत्तिका मान्छेहरू त्यहाँभित्र हुन्छन् नै। दाङमा एमालेको चुनाव चिन्ह जलेको घटना र त्यसप्रति चाहिँ एक खालको रियलाइजेसन राष्ट्रपाले गरिसकेको अवस्थामा यसरी घटना घटिहाल्यो भने पनि सम्बन्धित पक्षले त्यसलाई आफूले चाहिँ आफ्नो तर्फबाट भएको कमी कमजोरीलाई रियलाइज गर्न साथै त्यो वातावरण बनेर जान्छ भन्ने लाग्छ मलाई। अब उता सुनसरीको त मैले बुझेको छैन, रास्वपा र काङ्ग्रेसको बिचमा त काङ्ग्रेस यसमा जिम्मेदार हुन्छ, संवेदनशील हुन्छ र त्यसलाई सामान्यकरण गर्न कोसिस गरि नै हाल्छ। रौतहटमा भएको घटना पनि के ढङ्गले भएको हो, त्यसमा प्रशासनिक किसिमले चाहिँ हस्तक्षेप गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने स्थिति आयो भने प्रशासनिक किसिमले पनि प्रशासनको तर्फबाट पनि कडाइका साथ प्रस्तुत हुनुपर्छ। र अरू किसिमको चाहिँ कुनै दल विशेषले, पार्टी विशेषले, समूह विशेषले गरेको हो भने पनि यो मुलुकको गम्भीर अवस्थालाई मध्यनजर गर्दै अब 10 दिन मात्रै बाँकी छ निर्वाचनका निम्ति, यो निर्वाचन भाँडियो भने झन् ठुलो दुर्घटनामा देश जान्छ। किनकि हाम्रो साधन स्रोत, हाम्रा प्रयासहरू, सम्पूर्ण कुरा चाहिँ यति अगाडि आइसकेका छन्। यो उत्कर्षमा पुगेर हामीले कुनै पनि बहानामा निर्वाचन हुन सकेन भने त्यसको मूल्य निकै महँगो पर्छ भन्ने कुरामा चाहिँ सबै देशवासी नै सचेत हुनुपर्छ भन्ने ठान्छु मैले।
नेपाली कंग्रेसले जुन घोषणापत्र होइन, प्रतिज्ञापत्र, नीतिपत्र सार्वजनिक गरेको छ, त्यसमा महत्त्वाकांक्षाका पोकाहरू धेरै छन् होइन। त्यही तरिकाले त्यही घोषणापत्रकै आधारमा नेपाल बनाउन सकिन्छ, यो प्रतिबद्धता पुरा गर्न सकिन्छ आजको दिनमा?
अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब हामी राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले सपनाहरू देख्नुपर्छ।
र हामीले उद्देश्य के लिनु उडिसुनु चन्द्र एक, हामी सामान्य उद्देश्यका लागि राजनीतिमा छैनौँ। हामीले ठुलो उद्देश्य राखेर राजनीति गरिरहेका छौँ र हाम्रा पार्टीहरू गठन भएका छन्। तर घोषणापत्रमा लेखेका सबै कुराहरू पुरा हुन्छन् भन्ने छैन। यो पार्टीको घोषणापत्र हो, पार्टीको प्रतिज्ञा पत्र हो। भोलिको दिनमा जब हामी प्रतिनिधि सभामा पुग्छौँ, हामीसँग राष्ट्रिय सभा अलरेडी छ, दुईटा सदनले गर्ने कामहरू विभिन्न प्रकृतिका कामहरू हुन्छन्। संवैधानिक सुधारको कुरा गर्ने हो भने कतिसम्म सुधार गर्ने, हाम्रो मात्रै घोषणापत्रले भनेर हुँदैन त्यो बेलामा। यो त हाम्रो प्रतिज्ञा पत्र थियो। अरू दलहरूले के भन्नुहुन्छ, अरू सदस्यहरूले के भन्नुहुन्छ, बहुमतले के भन्छ, दुई तिहाईले के भन्छ भन्ने कुराले अर्थ राख्छ त्यहाँनिर। त्यसरी नै हामीले कानुनहरू सुधार गर्नुपर्ने, थुप्रै कानुनहरू सुधार गर्नुपर्ने, यो विशेष गरी सङ्घीयतामा गइसकेपछि हामीले गर्न पर्ने सुधारहरू गरेका छैनौँ। त्यसमाथि शासकीय सुधारहरू, सुशासनको प्रत्याभूति गर्नका निम्ति आवश्यक पर्ने कानुनहरू, सेवा प्रवाहलाई चुस्त बनाउनु पर्ने सन्दर्भमा परिमार्जन गर्नुपर्ने आवश्यक कानुनहरू, यी कानुनहरूको विषय पनि छ। कतिपय विषयहरू चाहिँ संरचनासँग सम्बन्धित हुन्छन्। अहिले अख्तियारले गरिरहेको कामले सुशासनको प्रत्याभूति गर्ने, भ्रष्टाचार नियन्त्रण गर्न यही अख्तियार सफल छ, यही अख्तियारले पाएको अधिकार सफल छ, अथवा यसमा केही फेरबदल गर्नुपर्छ, अथवा संरचना केही बदल्नुपर्छ, अथवा अर्को कुनै संरचनाको परिकल्पना गर्नुपर्छ, अथवा यस्ता काम गर्ने संरचनाहरूमा ओभरल्याप भएको छ कि त्यसलाई एक द्वारबाट लिएर जानुपर्छ कि, अथवा त्योभन्दा अझ अगाडि बढेर हामीले कतिपय अवस्थामा सुशासनको कुरा गर्दा हाम्रा प्रवृत्तिमा सुधार ल्याउनु पर्ने प्रवृत्तिगत सुधारका विषयहरू छन्। यी सबै विषयहरूको विभिन्न विकल्पसहित प्रतिज्ञा पत्र हामीले बृहत रूपमा प्रस्तुत गरेका छौँ। त्यो प्रतिनिधि सभामा गइसकेपछि यसैको सेरोफेरोमा हामीले मुलुकले प्राप्त गर्नुपर्ने समाधानको खोजी गर्छौँ। हामीले मात्रै गरेर हुँदैन, त्यसका लागि राष्ट्रिय सहमति निर्माण गर्छौँ। कतिपय दुई तिहाईले गर्नुपर्ने कुरा दुई तिहाईबाट गर्नुपर्छ होला, कतिपय बहुमतले गर्नुपर्ने कुरा बहुमतले गर्नुपर्छ होला, कतिपय सरकारले गर्नुपर्छ होला, कतिपय सदनले गर्नुपर्छ होला। यही सेरोफेरोमा यी हाम्रा सबै विषयहरू चाहिँ यसभित्र अटुन् भन्ने हिसाबले चाहिँ हाम्रो प्रतिज्ञा पत्रलाई बृहत बनाएको हो। यसरी बुझिदिन म आग्रह गर्न चाहन्छु।
अब एउटा कुरा, जस्तो नेपाली कङ्ग्रेसको आजको पोजिसन चाहिँ के हुन्छ? तपाईँहरूले के सर्वेक्षण गर्नुभएको छ, प्रक्षेपण छ तपाईँहरूको? सो विशेष गरी अब देशैभरिको कुरा गर्दा होइन, अझ चाहिँ देउबा बिना सुदूरपश्चिमको कङ्ग्रेसको कुरा गर्दा आज तपाईँहरूको अवस्था के रहन्छ?
त्यस्तो वैज्ञानिक सर्वेक्षण त अब मेरो आफ्नो सम्पर्कमा अथवा मैले गर्ने त्यो सामर्थ्यमा म यतिखेर छैन।
अब कि बार 100 पार हुन्छ नेपाली कङ्ग्रेसको नारा?
यसमा त कुनै दुविधा छैन। अहिले नेपाली काङ्ग्रेसले गएको निर्वाचनमा हामीले 89 सिट जितेका थियौँ। समानुपातिकमा त्यो बेला हाम्रो सोचेभन्दा कम आयो, किनकि हाम्रो चाहिँ 90 जना पनि उम्मेद्वार हुनुहुन्न थियो। अहिले 165 जना हाम्रो उम्मेद्वार हुनुहुन्छ। त्यसैले समानुपातिकको सिट सङ्ख्या त यसको प्रतिशत त स्वतः बढ्छ नै। प्रत्यक्षमा पनि त्यो बेला हामीले 57 सिट जितेका थियौँ। 89, 88, 89 सिटमा हामी निर्वाचन लड्दै गर्दा 57 सिट जितेका थियौँ भने हामीले 165 नै निर्वाचन क्षेत्रमा निर्वाचन लडेको कारणले हाम्रो सिट सङ्ख्या त्यो बेला प्रत्यक्षको पनि सिट सङ्ख्या बढ्छ। हामी सबैभन्दा ठुलो दल हुने कुरामा कुनै दुविधा छैन। बहुमतको सेरोफेरोमा, बहुमतको छेउछाउमा हामी पुग्छौँ भन्ने कुरामा मैले यसै आकलन गर्न सक्छु।
सबै दलले आफ्नो दाबी गर्दैछन् क्या बद्री पाण्डेजी, पहिलो दल बन्छौँ भन्छ रासोपा पनि होइन, 151 भन्छ रासोपाले होइन, एमाले पहिलो दलै बन्छौँ भन्छ, कङ्ग्रेसले पहिलो दल बन्छु भन्छ, नेकपाले पनि पहिलो दलै बन्छु भन्छ, सबैले त्यो भन्दैछन्।
हजुर,
तर अङ्कगणित मिल्दैन क्या, पहिलो दल बन्ने आधारहरू हुनु पर्ला, स्पष्ट योजना हुनु पर्ला, भिजन हुनु पर्ला होइन।
त्यो अब कतिपय दलको के पनि होला भने बोलिएन भने त कसरी चाहिँ फेस गर्ने, कसरी आफ्नो चाहिँ महत्त्व बढाउने भन्ने पनि होला। तर नेपाली काङ्ग्रेस पार्टी तपाईँलाई थाहा छ, हाम्रो जुन सङ्गठनको संरचनाहरू विस्तारित छन्, अहिले एजेन्डाको दृष्टिकोणले जसरी प्रखर भएर आएको छ, नवीनताको दृष्टिकोणले, सुधारको रूपान्तरणको दृष्टिकोणले जसरी हामीमा हुटुटी देखिएको छ एक प्रकारको, यो हुटुटीले गर्दाखेरि चाहिँ जनता आशावादी छन् र हामीलाई विश्वास गरिरहेका छन्। मतदाताको आशा नै, उहाँहरूको हाम्रा प्रतिको विश्वास र भरोसा नै हाम्रो जितको आधार हो भन्ने लाग्छ। अरूले भन्दा हामीले भनेको कुरामा विश्वसनीयता छ भन्ने अरू मानिसहरूले पनि भनिरहेका छन्। काङ्ग्रेस मात्रै होइन कि गैर काङ्ग्रेसले पनि भनिरहेको मैले पाउँछु।
भाद्र 23 र 24 को जेन्जी विद्रोह पछाडिको नेपालको राजनैतिक अवस्था अलिकति परिवर्तन भयो होइन, केही राजनैतिक दलले रिफर्म पनि गरे आफूलाई। कङ्ग्रेसकै कुरा गर्ने हो भने मतमतान्तरकै बीचमा पनि वैधानिक तौरले एउटा नयाँ नेतृत्व पाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा त्यो कार्य हुँदै गर्दाखेरि होइन, अब कङ्ग्रेस तपाईँले भनिसक्नुभयो एक ढिक्का भएको छ, तर दललाई अलिकति चुनौती छ होइन विगतको तुलनामा? अहिले नयाँ भनेर आएका कतिपय दलहरू, कतिपय नेताहरू होइन, उनीहरूको चाहिँ त्यो हुइमहरू तपाईँहरूले हेर्दै गर्दाखेरि चाहिँ पुराना दलका लागि केही समस्या हो आज?
अब हुइम देखिएको छ। हुइमसँगै निर्वाचनका मुखमै उहाँहरूसँग निकटस्थ रहनुभएका धेरै मानिसहरूले पार्टी परित्याग गरिरहेको, त्यसमाथि पनि पार्टीभित्रको लिडरसिपको चाहिँ जुन खालको चाहिँ कमी कमजोरी छ, लिडरसिपले बोकेको, पार्टीले बोकेको विकृति र विसङ्गतिको जुन खालको भित्रभित्रै यति चाँडै मक्किएको चाहिँ एउटा प्रवृत्ति छ, त्यसले नै उहाँहरूलाई स्वतः कमजोर गराइरहेको छ भन्ने लाग्छ मलाई। म अरूको बारेमा नराम्रो टिप्पणी त गर्न चाहन्न, तर उहाँहरू जसरी हुइम पनि सिर्जना गर्दै हुनुहुन्छ, त्यसरी नै आफ्ना प्रति आफैले आशंका गर्ने खालका त्यस्ता चाहिँ भित्री कुराहरू पनि बाहिर सार्वजनिक हुँदैछन्। कतिपय नेताहरूले पार्टी छोड्ने र हाम्रो पार्टीमा त यस्तो पो छ थियो त्यस कारणले छोड्ने भन्ने कुरा देखिँदै गर्दा मतदाताका बीचमा पनि उहाँहरू जसरी चाहिँ बाहिर माहौल सिर्जना गरिरहनु भएको छ, माहौल सिर्जना गरी अनुसारको देशलाई सञ्चालन गर्न सक्ने उहाँहरूसँग कुनै त्यस्तो भिजन पनि छैन, कुनै राजनीतिक दर्शन पनि छैन, कुनै त्यस्तो देखाउन मिल्ने सैद्धान्तिक आधारहरू पनि छैन, कुनै सुस्पष्ट नीति पनि छैन, लिडरसिपमा लामो सङ्घर्षको अनुभव र विश्वसनीयता पनि छैन भन्ने कुरा पनि सँगसँगै प्रश्नहरू पनि उठिरहेको उहाँहरूले पनि सम्भवतः आफ्नो समीक्षा, आत्मसमीक्षा र मूल्याङ्कन गर्नुभएको होला भन्न ठान्छु मैले।
जाँदा जाँदै बद्री पाण्डेजी, सुदूरपश्चिमबाट कतिजना कङ्ग्रेसका प्रतिनिधि सभामा लिएर आउनुहुन्छ सांसद 16 क्षेत्रमध्ये?
अब यसमा ठ्याक्कै अङ्कगणित भन्न त गाह्रो छ, तर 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 तर
तपाईँ किनभने त्यहाँको नेता हो होइन, तपाईँलाई थाहा छ सुदूरपश्चिमको अवस्था होइन।
सुदूरपश्चिमले जहिले देशैभरि नेपाली काङ्ग्रेसले जित्दा यहाँबाट चाहिँ ठुलो सङ्ख्या, उल्लेख्य सङ्ख्यामा प्रतिनिधित्व गराउने गरेको छ। यसपटक पनि त्यो परिणाम चाहिँ हामी सुदूरपश्चिमबाट दिन्छौँ।
तपाईँ खटिनु भएको छ निर्वाचनको अभियानमा, घर दैलो अभियानमा हुनुहुन्छ बद्री पाण्डेजी?
म त हिजो मात्रै काठमाडौँबाट आएँ। म अस्ति मात्रै 2 दिन पहिले बाजुराबाट काठमाडौँ पुगेको थिएँ। म धनगढी आएको छु। अब धनगढीबाट अब केही जिल्ला हुँदै फेरि गृह जिल्ला गएर अब चुनावपछि मात्रै फर्किने गरी म सुदूरपश्चिमतिरै फेरि फर्किएको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बद्री पाण्डे।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो